नमस्कार। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा तपाईँलाई स्वागत छ। म समीक्षा पुरी। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमालेको विधान महाधिवेशनमा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन पेश। पार्टी एकीकरणको प्रक्रिया प्रचण्डका कारण निष्कर्षमा नपुगी टुङ्गिएको आरोप। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना संक्रमण पुष्टि, 938 जना निको। भारतीय विदेश सचिव श्रृङ्गलाले श्रीलङ्काको भ्रमण गर्ने, द्विपक्षीय हित, साझा चासो, आपसी सम्बन्ध, सहकार्य र सहयोग आदान प्रदान लगायतका विषयमा छलफल हुने। र आइपिएल क्रिकेटमा चितवनको लगातार तेस्रो जित, कीर्तिमानी लक्ष्य पछाएको विराटनगर ललितपुरसँग पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। एमालेको विधान महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। आजदेखि सुरु भएको विधान महाधिवेशनमा अध्यक्ष ओलीले राजनैतिक प्रतिवेदन पेश गर्नुभएको हो। अधिवेशनमा अध्यक्ष ओलीले 2074 फागुन 3 गते एमालेको नेतृत्वमा सरकार गठन हुँदाको उत्साहपूर्ण वातावरण र परिस्थिति, नयाँ प्रणाली संविधान त संस्थागत हुँदै गएको अवस्था, बहुमतको सरकारले खडा गरेको राजनीतिक स्थिरताको आधार सुरु हुँदै गरेको समृद्धिको यात्रामा आज अवरोध सृजना भएको बताउनु भएको छ। अध्यक्ष ओलीले पार्टी कब्जा गर्ने प्रयास सफल भएपछि पुष्पकमल दाहालले पार्टीलाई विभाजन गर्ने काम गरेको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले सके पार्टी कब्जा गर्ने, नसके विभाजन गर्ने प्रचण्डका सोच र व्यवहारका कारण एकीकरण प्रक्रिया निष्कर्षमा नपुगी टुङ्गिएको बताउनुभयो। पार्टीको विधान महाधिवेशनमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले माधव नेपालको कुण्ठा, निहित स्वार्थ र विभाजनकारी क्रियाकलापले पनि पार्टी विभाजनमा ठूलो भूमिका खेलेको बताउनुभयो। उहाँले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने प्रयास जारी राख्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। सर्वोच्च अदालतले 4 पूर्व प्रधान न्यायाधीश विरुद्धको अदालतको अवहेलना मुद्दामा माग दाबी नपुग्ने फैसला सुनाएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा, प्रधान न्यायाधीश सपना मल्ल प्रधानको संयुक्त इजलासले 4 पूर्व प्रधान न्यायाधीश विरुद्धको मुद्दामा माग दाबी नपुग्ने फैसला गर्दै सफाई दिएको हो। पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको भन्दै संयुक्त वक्तव्य निकालेपछि अधिवक्ताहरू लोचन भट्टराई, धनजित बस्नेत लगायतले गएको माघ 16 गते अदालतको अवहेलना सम्बन्धी रिट दर्ता गराउनु भएको थियो। प्रतिनिधि सभा विघटनको मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेका बेला 4 पूर्व प्रधान न्यायाधीशले आफ्नो धारणा सार्वजनिक गरेर अदालतको अवहेलना गरेको रिट निवेदकको दावी थियो। त्यही रिटमा माग दाबी नपुगेको भन्दै सर्वोच्च अदालतले मुद्दा खारेज गरिदिएको हो। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 13,368 जनाको नमुना परीक्षण गर्दा 1066 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज थपिएका सहित PCR विधिबाट गरिएको परीक्षणमा 7,95,959 जना र एन्टिजेन विधिबाट गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 91,721 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 938 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,66,000।
696 पुगेको छ। यही अवधिमा थप 13 जना सहित कोरोना संक्रमणका कारण अहिलेसम्म 11,148 जनाले ज्यान गुमाएका छन्। अहिले नेपालमा 18,115 जना सक्रिय संक्रमित रहेकामा 354 जनाको आइसियु र 116 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,17,391 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा कोरोना विरुद्धको खोपको पहिलो मात्रा लगाउनेको संख्या 63,28,327 जना र एक मात्रा लगाउनेको संख्या 76,31,188 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नागरिक उड्डयन सम्बन्धी समस्या र समाधान उपसमितिको इजलासमा देखिएका प्राविधिक समस्याका सम्बन्धमा छलफल गरेको छ। शुक्रबार सिंहदरबारमा बसेको उपसमितिको बैठकले पछिल्लो समय हवाईजहाजमा देखिएका प्राविधिक समस्याहरूको बारेमा छलफल गरेको हो। छलफलमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले केही दिनअघि बुद्ध एयरमा देखिएको समस्या त्रुटिवश भएको बताउनुभयो। उहाँले बुद्ध एयरमा भएको घटनाको अहिले अनुसन्धान भइरहेको बताउनुभयो। सहसचिव लामिछानेले विमान मेसिनबाट खस्ने चल्ने भएकोले कहिलेकाहीँ केही समस्याहरू देखिनु स्वाभाविक भएको तर्क गर्नुभयो। छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्रीले प्राधिकरणले आफ्नो क्षेत्रबाट कतै पनि कमजोरी नगरेको बताउनुभयो। उहाँले नागरिक उड्डयन प्राधिकरणलाई हित हुने गरेर राम्रो सुझाव आए सहर्ष स्वीकार्ने बताउनु भएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमालेको विधान महाधिवेशनमा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन पेश। पार्टी एकीकरणको प्रक्रिया प्रचण्डका कारण निष्कर्षमा नपुगी टुङ्गिएको आरोप। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना संक्रमण पुष्टि, 938 जना निको। भारतका विदेश सचिव श्रृङ्गलाले श्रीलङ्काको भ्रमण गर्ने, द्विपक्षीय हित, साझा चासो, आपसी सम्बन्ध, सहकार्य र सहयोगका आदान प्रदान लगायतका विषयमा छलफल हुने। र आइपिएल क्रिकेटमा चितवनको लगातार तेस्रो जित, कीर्तिमानी लक्ष्य पछाएको विराटनगर ललितपुरसँग पराजित।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
नेहा।
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ, एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवन स्वरोजगार संघ 8औं वर्षमा प्रवेश गरेको छ। 2070 साल असोज 15 गते स्थापना भएको संघको 8औं वार्षिक उत्सव शुक्रबार भरतपुर 11मा रहेको आफ्नै भवनमा मनाइएको हो। वार्षिक उत्सवको अवसरमा स्वरोजगार संघका संस्थापन 7 सदस्यलाई सम्मान गरिएको छ। संस्थापन अध्यक्ष नेत्रबहादुर नेपाली, संस्थापन उपाध्यक्ष एवं निवर्तमान उपाध्यक्ष शुक्रबहादुर मिजार, सचिव निर्मल राज नेपाली, कोषाध्यक्ष थिर बहादुर मिजार, सदस्यहरू रामबहादुर मगर, सुग्रीम महतो, गौतम बहादुर नेपालीलाई संघले सम्मान गरेको हो। कार्यक्रममा संघका वर्तमान अध्यक्ष एवं कार्यक्रमका सभापति कृष्ण बहादुर पौडेलले चितवन स्वरोजगार संघले मजदुरहरूले दिने सुविधा बढाउँदै लगेको बताउनुभयो। कार्यक्रममा स्वागत मन्तव्य राख्दै संघका वर्तमान सचिव गौतम बहादुर नेपालीले चितवन स्वरोजगार संघ सधैँ मजदुरहरूको हकहितको लागि लडिरहने बताउनुभयो। कार्यक्रममा संस्थाका निवर्तमान अध्यक्ष एवं भवन निर्माण समितिका संयोजक शुक्रबहादुर मिजारले श्रमिकहरूलाई तालिमको आवश्यकता परेको बताउनु भएको छ। कार्यक्रमका प्रमुख अतिथि भवन निर्माण चितवन जिल्ला समन्वय समितिका अध्यक्ष उत्तम घिमिरेले जिल्लामा रहेका 6वटा निर्माण व्यवसायी संघहरूसँग छलफल गरी श्रमिक मैत्री कार्यक्रम र तालिमहरू सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रमका अतिथि चितवन निर्माण सेवा संघका महासचिव सञ्जय भुजेलले सबै निर्माण संघ एकजुट भएर काम गरे मात्र श्रमिकहरूको अधिकार सुनिश्चित हुने बताउनु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। Trekking Agencies Association of Nepal टानले नयाँ वेबसाइट सञ्चालनमा ल्याएको छ। शुक्रबार काठमाडौँ स्थित टानको कार्यालयमा आयोजित औपचारिक कार्यक्रममा अध्यक्ष खुमबहादुर सुवेदीले डोमेनको वेबसाइटको उद्घाटन गर्नुभएको हो। वेबसाइटको उद्घाटन गर्दै अध्यक्ष सुवेदीले टानको विगतका वेबसाइट सूचना कम दिने खालको भएकाले बढीभन्दा बढी सूचना तथा जानकारीहरू दिन सकियोस् र टानमा आबद्ध सदस्य एजेन्सीहरूले छिटो छरितो रूपमा आफ्नो घर तथा अफिसबाट डकुमेन्टेसन गर्न सकोस् भन्ने उद्देश्यका साथ नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले यस वेबसाइट मार्फत सदस्य एजेन्सीहरूले प्याकेज बेच्न अनलाइन मार्फत नै भुक्तानी गर्न सकिने पनि बताउनुभयो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। भारतका विदेश सचिव हर्षवर्धन श्रृङ्गलाले श्रीलङ्काको भ्रमण गर्नुहुने भएको छ। यही अक्टोबर 2 देखि 5 सम्म उहाँले श्रीलङ्काको भ्रमण गर्ने तय भएको विदेश मन्त्रालयले जनाएको छ। भारतको निकट छिमेकी श्रीलङ्कालाई महत्त्व दिएर भारतका विदेश सचिवले भ्रमण गर्न लाग्नु भएको जनाइएको छ। छिमेकी प्रथम भन्ने भारतको विदेश नीति अनुसार छिमेकीलाई प्रथम प्राथमिकता दिएको रूपमा व्याख्या गरिएको छ। भारतका विदेश सचिवको यो भ्रमणलाई दुवै देशको महत्त्वका साथ हेरेका छन्। भ्रमणका क्रममा उहाँले श्रीलङ्काका उच्च अधिकारी, सरकारी अधिकारीहरूलाई पनि भेट्ने कार्यक्रम रहेको छ। भेटका क्रममा उहाँले द्विपक्षीय हित, साझा चासो, आपसी सम्बन्ध, सहकार्य र सहयोग आदान प्रदान लगायतका विषयमा छलफल गर्नुहुने विदेश मन्त्रालयले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा चितवन टाइगर्सले लगातार तेस्रो जित निकालेको छ। किर्तिपुरमा आज भएको दोस्रो खेलमा चितवनले पोखरा राइनोजलाई 9 विकेटले हरायो। पोखराले दिएको 124 रनको लक्ष्य चितवनले 16 ओभर 4 बलमा मात्र 1 विकेट गुमाएर भेटायो। चितवनका लागि मोहम्मद शाहजादले 63 र 54 रन बनाए। पोखराका विक्रम सोबले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पोखराले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 123 रन बनाएको थियो। यस्तै आज नै भएको पहिलो खेलमा ललितपुर प्याट्रियट्सले विराटनगर वारियर्सलाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा आज भएको पहिलो खेलमा ललितपुरले विराटनगरलाई 37 रनले हराएको हो। ललितपुरले दिएको 227 रनको विशाल लक्ष्य पछाएको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 189 रन बनाएको थियो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
एमालेको विधान महाधिवेशनमा अध्यक्ष ओलीको राजनीतिक प्रतिवेदन पेश। पार्टी एकीकरणको प्रक्रिया प्रचण्डका कारण निष्कर्षमा नपुगी टुङ्गिएको आरोप। पछिल्लो 24 घण्टामा 1066 जनामा कोरोना संक्रमण पुष्टि, 938 जना निको। भारतका विदेश सचिव श्रृङ्गलाले श्रीलङ्काको भ्रमण गर्ने, द्विपक्षीय हित, साझा चासो, आपसी सम्बन्ध, सहकार्य र सहयोग आदान प्रदान लगायतका विषयमा छलफल हुने। र आइपिएल क्रिकेटमा चितवनको लगातार तेस्रो जित, कीर्तिमानी लक्ष्य पछाएको विराटनगर ललितपुरसँग पराजित। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म समीक्षा पुरी बिदा हुन्छु। नमस्कार।